Hi guys, welcome or welcome back to my channel. म चाहिँ अहिले भर्खर उठेको हो। अब चाहिँ म घरहरू सफा गर्छु अन्त रुमहरू मिलाउँछु, हेर्दै जानुहोस् ल। सो गाइस, मेरो चाहिँ भित्रको काम सक्यो हो। अब पुसे मतलब बढारिसकेँ, पुसेको छुइनँ। अब किचनको टर्न। मेरो दिनभरि यसरी नै बित्छ दिन चाहिँ घर सफा गर्दा यताउति हो। हेर्दै गर्नुहोस् ल। अहिले चाहिँ गाइस यस्तो भइरहेको छ, हेर्नुहोस् न, सोफाहरू यताउति हो। अब चाहिँ म घर पुस्छु। सो गाइस, अब चाहिँ मैले डल्लै कामहरू सकेँ हो। अब चाहिँ म यो चिया सिड्स खान आँटेको यही हो। यो चाहिँ मैले अघि नै भिजाएर राखेको थिएँ। यो चाहिँ एम्टी स्टोमकमा खान्छ होइन, खाली पेटमा। अब चाहिँ म खान आँटेको। अब यहाँ हेर्नु न गाइस, ऋषि चाहिँ अलिकति पानी पर्नु हुँदैन, जाडो भयो अरे। ऊ देखा त पन्जा लगाएर आएछ, यी खुट्टामा सक्स। आम्मा, पुरा जाडो हुन्छ ऋषि।
हजुर।
अँ अब चाहिँ म यहाँ खान्छु। एकछिन म भोल्युम कम्ती गर्नु न, एकछिन पज गर्नु त। ऋषिलाई चाहिँ पुरा जाडो भयो अरे हौ गाइस। स्वेटरहरू लगाएर ट्रेकहरू लगाएर है। ऋषिको चाहिँ अहिले समर भेकेसन चल्दैछ है।
अस्ति मैले यसलाई सिलगढी घुमाएर ल्याएको थिएँ, त्यतिखेर चाहिँ म भिडियो बनाउँदिनँ थिएँ। अन्त अस्ति नै नि सिलगढी गएको हामीहरू दुईजना सिलगढी घुमाएर ल्याएको। गरम भयो डेन्जर। गाइस मैले खाइ पनि सकेँ हो। अब चाहिँ म ब्रेकफास्ट चाहिँ म गर्दिनँ, म अक्सर बिहान खाँदिनँ, बेलुका खाँदिनँ, खालि 12 बजी मात्रै खान्छु हो। मम्मी चाहिँ यहाँ काम गर्नुहुँदैछ। अब मेरो अलिकति भाँडा रहेछ, बिहान मम्मीहरूले खाजा खाएको, अब त्यो भाँडा धुन्छु। गाइस के गरेको यहाँ? यहाँ हेर्नु न गाइस, के गरेको?
सबै ल्याएर यहाँ
यहाँ किन फ्यालेको?
ऊ मम्मी दादा खोज्छ भन्दैन।
दादाले खोज्छ भनेर, दादाले खोज्छ भनेर लेख्यो अरे गाइस। गाइस हेर्नु न, ऋषिका कम्तीको चलाक छ, सामान चाहिँ उताबाट फ्यालेछ कि आमा यताबाट आएको। बाठी छ नि, बाठी हो नि तिमी। खै यता हेर त, यता हेर न, यता लौ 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 हाई भने खै यहाँनिर किन यहाँ ल्याएको अरे यो दादाले लान्छ भनेर? दिनु ल, thank you भने खै। अब म चाहिँ गाइस यो मैला फ्यालेर आउनु पर्यो, डस्टबिनको मैलाहरू खोला जान्छु। आज हामीतिर बिहानदेखिको पानी परिरहेको छ। आँगनहरू हेर्नु कस्तो चिप्लो न चिप्लो भइरहेको छ। गाइस म चाहिँ आइपुगेँ मैला फ्याल्नु। अहिले त सफा गरेछ यहाँनिर पनि, अलि सफा गरेछ पनि, जङ्गलै जङ्गल चाहिँ सफा गरेछ। पुरा पानी आएको रहेछ यहाँ पनि। अब मैले पहिला यहाँ पुरा मैला थियो, अहिले डल्लै बोकाएछ नि। यस्तो छ यहाँ चाहिँ हो, यहाँ नै फ्याल्छ नि त हामीहरू। आयो ऋषिको साइकल बन्ने ऋषि, ऋषिको साइकल यहीँ अलिकति पखालिदिइहाल्नु पऱ्यो भाउजूकोमा। यो पानी पर्यो फेरि। हजुर म डस्टबिनको मैला फ्यालेर आएको। आम भाउजूको त भाँडा यति ठुलो रहेछ है।
मैले त ऋषि भाइलाई भनेको कि, तर के पानी परेको बेलामा कहाँ हिँड्दैछ भ्लग बनाउँदै।
ए भाउजू चाहिँ यहाँ खानापिना बनाउनुको लागि कटिङ हुँदै रहेछ। भाउजू उता पनि दामी फुल ल्याएको थियो, मलाई पनि बोलाउनु।
फुल जस्तो एन्थेनियम ल्याएको थियो हो, त्यही 1200 वाला फुल ल्याएको थियो।
ए मलाई पनि मनपर्छ। गाइस यहाँ दादा आएको रहेछ कि फुल लिएर बेच्छ नि दादाले। 1200को फुल ल्याएको थियो अरे हौ, म नि हेर्थेँ नि 1200को फुल चाहिँ। कुन चाहिँ
क्यान्सरको दबाई अरे हौ।
फुल कि प्लान्ट थियो?
प्लान्ट होइन फुलै हो, कालो यस्तो एन्थेनियम जस्तो दामी थियो।
दामी थियो।
फुल आउँदो रहेछ हौ। त्यो फुलबाट चाहिँ नि जेल निस्किन्छ अरे होइन, त्यो जेल चाहिँ अब दबाई अरे खास चाहिँ
गाइस गरम भयो। के को दबाई अरे भाउजू?
क्यान्सरको दबाई अरे। अन्त HIV हुँदैन त्यो बिमार हो, त्यसको पनि दबाई अरे भन्दै थियो। तर मैले राखिनँ, पैसै थिएन। 1200मा एउटा फुल राखेर भरे मरिदियो भने नि के गर्नु अन्त, कति फुल राखेको पहिला नि।
त्यही त। के राख्नु चाहिँ राखेन।
मोल चाहिँ राखेँ,
खै कुन चाहिँ मल राख्नु भयो?
भित्र छ
खै हेरौँ कतिमा?
ड्रेसिङमा छ अरे कि। 100 रुपियाँमा 100 रुपियाँ लगेको छ, 50 रुपियाँ घुमाइदिन्छु भनेको छ।
खै हेरौँ, आयो भने मलाई पनि बोलाउनुहोस् ल। ए यो मल त्यो त भाउजू कोकोपिट त हो।
यो कालो खालके
अँ यो कोकोपिटै हो त, कोकोपिट रहेछ गाइस। ए यो त भाउजू अनलाइन झन् सस्तो, 50 रुपियाँ।
50 रुपियाँ,
मैले 5 केजीको कुन कतिमा किनेको?
200 रुपियाँ।
अँ अन्त अनलाइनै सस्तो भएन। अन्त यो अलिअलि मात्रै हालिदिनु। त्यहाँ राखिदिएको छु ल। त्यो त झन् यस्तो दामी भएको छ नि भाउजूकोमा। मैले पनि सारेको छु कि, तर त्यस्तो सानो छ कि त्यस्तो खास भएको छैन, त्यस्तो दामी छैन। भाउजूकोमा चाहिँ एकदम पुरै के भयो, एक्सक्युज मी, पुरै दामी। यो पनि हेर्नु न, वा कस्तो दामी भएको छ। यसलाई चाहिँ इलिफेन्ट इयर भन्दो रहेछ, इयर हात्तीको कान अरे यो चाहिँ, यो फुलको नाम चाहिँ त्यस्तै भन्छ अब, हो कि होइन, इलिफेन्ट इयर अरे। भाउजूको नि प्लान्टहरू चाहिँ यहाँ पुरै छ, स्नेक प्लान्टहरू। मैला फालेर नै आइपुगेँ गाइस म चाहिँ। आया के गरेको खै देखाउ त बाबु, के अरे यो? सेर अरे। भाउजूले उयो कोकोपिट राखेको रहेछ। गाइस अब म चाहिँ उयो लाउनु आँटेको। I'm so sorry ल। ए हुन्छ, यसरी गर्नु। डिटेन लाउँछु, मेरोमा यो थियो कि रागाको डिटेन। ए त्यस्तो नगर, त्यस्तो चाहिँ नगर ल प्लिज। यो छ, यो लाउनु पऱ्यो अब। तिमी पनि लाउने? खै अँ यसमा हालिकन राख्नु पऱ्यो। कसरी? त्यसो भन्नु ल। यहाँ राख्यो हो गाइस, योबाट निकालेर अब चाहिँ लाउँछु। सो गाइज मैले लगाइसकेँ। अब यसलाई म 10 मिनट राख्छु, 10 मिनट 15 मिनट राख्नु सक्नुहुन्छ हो। तिमीले नानीहरू लाउनु हुँदैन नि त, हुँदैन नानीहरू लाउनु ल। पोल्छ त, पोल्छ, हुँदैन ल, पोल्छ। कति बजी टाइम हेर गाइज, म एकछिनबाट भेट्छु मुख सुक धोएर ल। गाइज मैले चाहिँ डिटेन लगाएर मुखहरू धोइसकेँ हो। अब चाहिँ म मोइस्चराइजर लाउँछु हो, यो लाउँछु प्लमको टोनर। अझ गाइज म यो लाउँछु, म चाहिँ मोइस्चराइजर बायोटिकको लाउँछु। मेरो स्किन चाहिँ पुरा ड्राई छ नि त कि, पुरा ड्राई हुन्छ स्किन, अनि त्यही भएर म यो लाउँछु। यो चाहिँ मलाई सुट गर्छ। यसरी चाहिँ लाउँदिनँ, कम्ती नै लाउँछु। सनस्क्रिन चाहिँ म यो डट एन्ड कीको लाउँछु। सो या गाइस, आजको भिडियो चाहिँ यति नै थियो। Thank you for watching, bye bye.